के तपाईले कहिले आफ्नो नजिकको व्यक्तिबाट धोका पाउनु भएको छ? तपाईले विश्वास गर्नुभएको व्यक्तिबाट? आजको कथाले पारिवारिक विश्वासघातको हृदयलाई गहिरो रूपमा चित्रण गर्छ, किनकि हामी दाऊदलाई आफ्नो अन्तिम दिनहरूमा आफ्नै छोराबाट अवफादारीको सामना गरिरहेको देख्छौँ। तर त्योभन्दा पनि बढी यसले हामीलाई देखाउँछ कि मानव सम्बन्धहरू असफल हुँदा पनि परमेश्वरका प्रतिज्ञाहरू कसरी सधैँ कायम रहन्छन्। मुख्य सन्देश अत्यन्तै शक्तिशाली छ। जब हामीले धोका र अनिश्चितता सामना गर्छौँ, हाम्रो बल हाम्रो क्षमताबाट होइन, तर परमेश्वरका प्रतिज्ञाहरूमा विश्वास गरेर र उहाँको मार्गदर्शनलाई धर्मपरायण सल्लाह मार्फत पछ्याएर आउँछ। हामी दाऊदलाई एक कमजोर अवस्थामा भेट्छौँ, वृद्ध र न्यानो रहन असमर्थ। तर दाऊद शारीरिक रूपमा कमजोर हुँदा पनि शक्ति हत्याउने खेल चलिरहेको छ। उनको छोरा अदोनियाहले सिंहासन कब्जा गर्ने समय आएको ठान्छ। उसको व्यवहारमा ध्यान दिनुहोस्। म राजा हुनेछु, उसले घोषणा गर्छ। न परमेश्वरको समय पर्खन्छ, न बुवाको आशिष खोज्छ, केवल कच्चा महत्वाकांक्षा। अदोनियाहको दृष्टिकोणले उसको मन प्रकट गर्छ। उसले रथ, घोडा र 50 जना मानिसहरूलाई अगाडि दौडनको लागि ठिक पारे। उसले एक भव्य भोजको आयोजना गर्छ, जसमा आफ्नो दाबीलाई समर्थन गर्न सक्ने सबैलाई निम्तो दिन्छ। तर ध्यान दिनुपर्ने कुरा के हो भने उसले सोलोमन, नातान अगमवक्ता र दाऊदप्रति वफादारहरूलाई बाहिर राख्छ। यो एक योजनाबद्ध राजनीतिक चाल हो, कुनै दैवी बोलावट होइन। यस सङ्कटको बीचमा हामी परमेश्वरको सल्लाहको बुद्धिमत्ता देख्छौँ। नातान अगमवक्ता बतसेबासँग दाऊदलाई जानकारी दिने रणनीतिसहित पुग्छन्। दाऊद समक्ष सत्य ल्याउन उनीहरूको समन्वित प्रयासले हामीलाई देखाउँछ कि बुद्धिमान सल्लाहकारहरू जो ठूलो चित्र देख्न सक्छन् र बोल्न डराउँदैनन्, कति महत्त्वपूर्ण हुन्छन्। दाऊदको प्रतिक्रिया तुरुन्त र निर्णायक हुन्छ। शारीरिक रूपमा कमजोर भए तापनि उनको आत्मिक बल प्रष्ट देखिन्छ। उहाँले आफ्नो शपथ पुनः पुष्टि गर्नुहुन्छ। सोलोमन, तिमी मेरो पछि राजा हुनेछौ र मेरो ठाउँमा मेरो सिंहासनमा बस्नेछौ। दाऊदले बुझ्छन् कि यो केवल उनको व्यक्तिगत चाहनाको कुरा होइन, यो परमेश्वरको योजना पूरा गर्ने विषयमा हो। भजन 55मा हामी विश्वासघातको भावनात्मक उथलपुथलको झलक पाउँछौँ। दाऊद चिच्याउँछन्, यदि मेरा शत्रुहरूले मलाई अपमान गरेका भए म त्यो सहन सक्ने थिएँ, तर त्यो त म जस्तै मानिस त नै होस्, मेरो सहकर्मी, मेरो घनिष्ठ साथी। परिवारबाट भएको विश्वासघातको पीडा शत्रुबाट आएको विरोधभन्दा अझ गहिरो हुन्छ। तर दाऊदको प्रतिक्रिया सिक्न लायक छ। आफ्नो बोझ याहवेहमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। अदोनियाह र सोलोमोनको नेतृत्वतर्फको यात्रा बीचको भिन्नता निकै प्रष्ट छ। जब अदोनियाहले आफूलाई अगाडि बढाउँछन्, सुलैमान भने बोलाइने समयको पर्खाइमा बस्छन्। जब अदोनियाहले आफूलाई राजा घोषणा गर्न भोज आयोजना गर्छन्, सुलैमान भने दाऊदकै खच्चर चढेर विनम्रतापूर्वक आउँछन्। जब अदोनियाहले चलखेल गरेर समर्थकहरू जम्मा गर्छन्, सोलोमनले मानिसहरूको साँचो प्रशंसा प्राप्त गर्छन्। कथाको उत्कर्ष अति नै सुन्दर छ। जब सोलोमनलाई राजा अभिषेक गरिन्छ, मानिसहरूको उत्सव यति हर्षित हुन्छ कि जमिन नै आवाजले कापिन्छ। यसैबीच अदोनियाहको बोझ डरमा परिणत हुन्छ जब उनका भावनाहरू तितरबितर हुन्छन्। अन्तिम दयाको कार्यस्वरूप सोलोमनले आफ्ना दाजुको ज्यान जोगाउँछन्, जसले उनको शासनकालमा देखिने बुद्धि र अनुग्रहको झल्को दिन्छ। अब हामीले यी सत्यहरूलाई आजको जीवनमा कसरी लागू गर्न सक्छौँ? पहिलो, जब तपाईँ विश्वासघात वा विरोधको सामना गर्नुहुन्छ, दाऊदको उदाहरण पछ्याउनुहोस्, प्रार्थनामा परमेश्वरतर्फ फर्कनुहोस् र धर्मपरायण सल्लाह खोज्नुहोस्। विश्वासघातको पीडाले तपाईँलाई एक्लोपनतर्फ नलियोस्। दोस्रो, पदोन्नति र उन्नतिको लागि परमेश्वरको समयप्रति धैर्य राख्नुहोस्। अदोनियाहको जस्तै आत्मप्रचारले अस्थायी सफलता त दिन सक्छ, तर प्राय पतनतर्फ लैजान्छ।
साँचो अधिकार परमेश्वरको नियुक्तिबाट आउँछ, हाम्रो चलाखीबाट होइन। अन्ततः विश्वासघातप्रति तपाईको प्रतिक्रिया नै तपाईको चरित्र निर्माण गर्छ। कटुता र बदला भन्दा क्षमा र बुद्धिमत्ता रोज्नुहोस्। जब दाऊदले सुने कि सोलोमन सफलतापूर्वक राजा घोषित भएका छन्, उनले आफ्नो बिरामी ओछ्यानबाट परमेश्वरको आराधना गरे। उनको कमजोरीमा पनि, विश्वासघातपछि पनि, मृत्युको सामना गर्दै गर्दा पनि दाऊदको मन स्तुतितर्फ फर्कियो। किन? किनभने उनले परमेश्वरको प्रतिज्ञा पूरा गर्ने विश्वासयोग्यता देखे। दाऊद जस्तै हामी पनि विश्वास गर्न सक्छौं कि परमेश्वरको उद्देश्यहरू अन्ततः पूरा हुनेछन्। जब मानिसहरूले हामीलाई असफल बनाउँछन्, तब पनि हामी जान्दछौं कि उहाँ विजयी हुनुहुन्छ। हाम्रो सुरक्षा परिवारको निष्ठा वा राजनीतिक शक्तिमा होइन, तर परमेश्वरको अपरिवर्तनीय विश्वासयोग्यतामा छ। स्मरण गर्नुहोस्, जसरी परमेश्वरसँग उत्तराधिकारीको लागि योजना थियो, त्यो मानवीय चालबाजीले विफल पार्न सकिँदैनथ्यो। उहाँसँग तपाईँको जीवनको लागि यस्तो योजना छ जसलाई कुनै पनि विरोधले बिगार्न सक्दैन। मुख्य कुरा भनेको उहाँसँग नजिक रहनु, धर्मपरायण सल्लाह सुन्नु र उहाँको समयको प्रतीक्षा गर्नु हो। अन्ततः हाम्रो बल होइन, तर उहाँप्रति हाम्रो विश्वासयोग्यता नै महत्त्वपूर्ण हुन्छ। त्यसैले आज उहाँमाथि विश्वास गर्नुहोस्।